तपाईहरुलाई पनि त्यो असहज हुन्छ होला जुन असहज आज यी ड्राइभर्सहरूले भोग्नु परिरहेको छ। किनभने टुरिज्मसँग हाम्रो व्यवसाय पनि जोडिएको कारणले गर्दाखेरि, किनभने टुरिज्म सेक्रेटरी साहबको कार्यकालमा आज धेरै जस्तो पर्यटकीय स्थलहरू पनि बन्द भएको छ। अस्ति नोभेम्बरमा टुरिज्म मार्टको निम्ति सिक्किम टुरिज्मलाई गाडी दिएको थियो र त्यो भाडा अहिलेसम्म नपाएको कारणले गर्दाखेरि धेरै जस्तो गुरुजी साथीहरूले हामीलाई यस बारेमा कुरा राखिदिने अनुरोध गर्नुभएको छ र यो भिडियो मेसेज हाम्रो सेक्रेटरी साहबसम्म पुगोस् र कृपया गरी ती ड्राइभर साथीहरू जसले दिनभरिको काम पश्चात आफ्नो रोजीरोटी चलाउनु पर्छ र उनीहरूको गाडीहरूको इएमआई पनि छ र इएमआई पनि भएको कारणले गर्दाखेरि उनीहरूले अहिले फेब्रुअरीको यो आजको मितिसम्म उनीहरूले पर्खिरहेका छन्। डिसेम्बरमा पाइन्छ भनियो, फेरि जनवरी 27 तारिकसम्ममा भनियो र यसरी डेट सरेको सरै गरेको कारणले गर्दाखेरि ड्राइभर साथीहरू धेरै चिन्तित छन्। र हामी यो पनि भन्न चाहन्छौँ, यदि समयमा हजुरहरूले स्यालेरी पाउनु भएन भने तपाईहरुलाई पनि त्यो असहज हुन्छ होला जुन असहज आज यी ड्राइभर्सहरूले भोग्नु परिरहेको छ। हुन त सेक्रेटरी साहबलाई हाम्रो सिक्किमको दाजुभाइ दिदीबहिनीहरूको पीडा थाहा नभएको कारणले गर्दाखेरि उहाँहरूले यो ढिलाइ गरिरहनु भएको छ होला। किनभने त्यसमा पनि बीचमा उहाँहरूले अब त्यो जति पैसा आएको छ त्यति त ड्राइभर्सहरूले पाउँदैन, जति पनि दिनुहुन्छ कृपया गरी समयमा दिने हामी अनुरोध गर्दछौँ। किनभने टुरिज्मसँग हाम्रो व्यवसाय पनि जोडिएको कारणले गर्दाखेरि दिनरात हामी टुरिज्मसँगै काम गरेर अनि धेरै जस्तो ट्राभल एजेन्सीहरूले पनि पैसा नदिँदाखेरि हामी अल सिक्किम भोइस अफ सफर्सको तर्फबाट ड्राइभर्सहरूको आवाज बनेर हामीले प्रत्येक ड्राइभर्सहरूको पैसाहरू दिलाउने काम गरेका छौँ। र अब हामीले फेरि डिपार्टमेन्टलाई पनि यसरी पैसा माग्नु भनेको यो हामीलाई लज्जा लागिरहेको छ, हामीलाई लाज लागिरहेको छ र तपाईहरुको कारणले गर्दाखेरि आज सरकार पनि बदनाम भइरहेको हामीले महसुस गरिरहेका छौँ। कृपया गरी जसले जिम्मेवार पदमा बसेर जिम्मेवारी निभाइरहनु भएको छ तपाईहरुले जिम्मेवारी निभाइदिनु होला। किनभने टुरिज्म सेक्रेटरी साहबको कार्यकालमा आज धेरै जस्तो पर्यटकीय स्थलहरू पनि बन्द भएको छ, धेरै जस्तो स्थलहरू अहिलेसम्म रोडहरू पुगेको छैन। नाम हामी आज बताएनौँ र आउने दिनमा यदि तपाईहरुले यो पेमेन्ट समयमा गरिदिनु भएन भने समस्त ड्राइभर साथीहरू आएर प्रेस कन्फरेन्स गर्दाखेरि हाम्रो सिक्किमको टुरिज्मको बदनाम हुन्छ होला भनेर हामीले तपाईहरुलाई यो सचेत गर्नका निम्ति यो भिडियो बनाएको हो। हुन त तपाईहरु धेरैले भन्नुहुन्छ होला कि अब अफिस आएर भन्नुपर्छ भनेर, तर हाम्रोमा अफिससम्म आउने समय छैन। किनभने हामी आफ्नो व्यवसायमा लागि परेर आफै आफ्नो जीविका चलाइरहेका छौँ। रात दिन तपाईहरुलाई हामीले ट्याक्सहरू दिएर सहयोग गरिरहेका छौँ। त्यही भएर हाम्रो यो भिडियोलाई नै तपाईहरुले अफिसमा आएको सम्पूर्ण कुराहरू सोचेर तपाईहरुले कृपया गरी ती ड्राइभर साथीहरू जतिजनाको पनि पेमेन्ट भएको छैन चाँडो भोलि या पर्सिसम्म तपाईहरुले गरिदिनुहोस्। तपाईहरुले कहीँबाट पनि मिलाएर गरिदिनुहोस् र त्यस पश्चात जस्तो पैसाहरू आउँछ त्यो तपाईहरु नै राख्नुहोस्। किनभने धेरै जस्तो गाडीहरूको इएमआईहरू ड्यू भएको छ, तल फाइनेन्स जहाँ जहाँ छ त्यहाँ गएर तपाईहरुले सोध्न मिल्छ। र सेक्रेटरी साहबलाई यो पनि अनुरोध छ, यदि तपाईले टुरिज्मलाई सम्हाल्न सकिरहनु भएको छैन भने योग्यका व्यक्ति अन्य धेरै छन्, उहाँहरूलाई जिम्मा दिएर कृपया गरी आउने दिनमा यस्तो समस्या नहोस्। र किनभने हामीले जुन टुरिज्मलाई विश्वास गरेको छ त्यो विश्वास हाम्रो नबिग्रियोस् भन्दै हामी तपाईहरुलाई अपिल गरिरहेका छौँ।